बाहिरको मौसम चाहिँ लास्टै चिसो छ होइन, त्यही भएर मेरो बुढी चाहिँ प्रायः सिरकमा बसिरहेको हुन्छ। तर आज चाहिँ हाम्रो यहाँ छिमेकी दिदीकोमा चाहिँ कुखुरा कटिङ गर्ने रे। उर्मिला सप्राक सप्राक परेर के खाने रे बुढी, के खाने रे?
झोल र भात।
चिकनसित झोल र भात खाने रे। के लोकल कुखुरा के भने?
यस।
लोकल कुखुरा खाने रे। त्यही भएर अब म त खाँदिनँ, उर्मिलालाई चाहिँ अनि लिएर जानु लाग्यो है, तातो ल्याउनु बनाएर अलि झ्यापझुप लुगा लगाए है। हेलो गरिदियो यहाँ।
हेलो।
टोपी यति हो, ज्याकेट यति भए पुग्छ।
होइन, बाहिर पनि लाउँछु।
ल यो मोजा चाहिँ उर्मिला फर्स्ट टाइम बिरामी हुँदादेखि होइन, देखि होइन क्या, त्यो बेला नि यस्तै खालको ल्याइदिएको थिएँ मैले होइन। यो बाक्लो खालको मोजा हो कि, यो नेपाली मोजा हो। अनि अहिले चाहिँ च्यातिएर अनि अर्को ल्याएको, यो तालि पनि च्यातिन लगाइसक्यो होइन त। पछाडि च्यातेको उर्मिलाले सिला छ अलिअलि होइन।
च्यातिसक्यो। चार पाँचवटा फेरि अहिलेसम्म पर्दैन।
त्यो सिरक मिलाउनु पर्छ, त्यो मिलाइन्छ, सक्छ त्यो मिलाउन, सक्छस् त तैँले मिलाउन, त्यो यसो उ गर्न अनि तातो भइरहेको छ होला नि त तँलाई।
यति होस् कि
हो ल, लाइक that.
जाउँ।
यसको माथि चाहिँ यो ज्याकेट लगाएपछि चाहिँ ठिक्क हुन्छ होइन त बुढी। लगा त, त्यो त एन्टी लाइट पर्ने भएर मैले यसरी खिच्न खोजेको, यो उता उता पुग्छ। ल भयो, रेडी।
भयो, जाउँ।
यस्तो छ है ल, तलबाट माथि चाहिँ उर्मिलाको। हाम्रो घर चाहिँ अलिकति हाइट जस्तोमा पर्छ होइन, अनि लास्टै चिसो हुन्छ क्या यतातिर। अनि त्यो मैले पनि गुम्रो गुम्रो लासु लगाउनु त होइन।
मलाई त छ्या कस्तो ज्यारै टोपी माथि टोपी लगाएको त
के हो त तातो भने त तँलाई के हिरो नि बन्न जानु लाग्यो र भने लगा त्यो।
होइन।
लौ यो त यार यसलाई त ल। अब यही हाम्रो घर चाहिँ यहीँ हो भने यहीँनिर है हाम्रो यहाँ अहिले बोलाएको ठाउँ चाहिँ यहीँ पछाडि यो रातो घरबाट यो यहाँनिर हो। उहाँहरूले चाहिँ समथिङ कटिङ गरेर रेडी गर्नुभएको अरे। अब पकाउनेहरूलाई एकछिन आगो सागो बालेको छु भन्दै हुनुहुन्थ्यो होइन त। गएर हेरौँ है के छ अवस्था। उर्मिलालाई चाहिँ अलिक बढी नै माया गर्नुहुन्छ उहाँ दिदीले चाहिँ, त्यही भएर नै बोलाउनुहुन्छ है टाइम टाइममा।
अनि आगो बालेको कहाँ?
यहाँ ए आगो बाल्ने ठाउँ चाहिँ यहीँ रहेछ ल। धुवा मात्रै छ त, धुवा मात्रै छ त यो त। हेलो हेलो, धुवा मात्रै छ त यो त। अनि के गरे यस्तो यो आगोको नाममा?
के गरे के गरे
यताबाट बस्दा यता ठिक रहेछ ल।
त्यहीँनिर गरे भए नि हुन्थ्यो नि बरु।
आगो तापेको।
त्यहीँ यो आगो तापेको चिसो तापे।
अहिले त्यही पकाउने हो कि आगो चुल्हा तापेको पकाउने।
हामीले चिसो आगो तापियो।
मेरो बुढो पकाएको युट्युबमा हाल्छु भनेर खिच्न आएको त कतिखेर पकाउने अहिले होइन रे।
खै बुढो आएको।
बिस्तारै के भयो त नि?
दाइ आउनु।
मैले कस्तो ज्वरो आउँछ गऱ्यो यो पात पात पुगेर बिहान दाउरा कम्ती
टोपी घच्चको लाएर छ त।
त्यही त नि, ऐतिहासिक टोपी नै रहेछ यो त, उर्मिलालाई हुने खालको रहेछ।
यही ल्याउँ भने मैले
त्यही त भनेको त्यतिखेर मलाई यो किन्नु पर्ला है बुढो
त्यही त, त्यही त
अप्सना जहाँ पनि पाउँछ ट्याक्कै। मलाई उयो आमाले ल्याइदिएछ ल्याएको बाइकमा हेर्नु उक्कै तातो भने कानमा के
घाँटी साँटी पनि नपर्ने रहेछ है बुढो।
है, घाँटीसम्म झ्याप्पै हुने रहेछ ल।
नरम पनि
त्यो त यस्तै टिप किनेर ल्याउनु पर्ला जस्तो।
400-500 रुपियाँ हानिदिन्छ होला यो टोपीको, केही नभए नि
500।
500
500। अनि सकिगयो नि। तर उर्मिलाको योभन्दा त यस्तो यो धेरै ठिक मैले देख्दा चाहिँ।
एक।
कुन
तपाईँले लगाएको थियो क्या, घपलाक्क हुन्छ नि त।
अब को जान्छ त अनि? लिएर आउनु एउटा ल्याउनु पऱ्यो नि पछि।
अब पछि
म ल्याउने होला नि पख न भोलि
गर्मीमा नि लाउने नै हो यसलाई टोपी।
सानीको सामान किन्न जान्छु म ल्याउने।
कहिले?
दुई केजी फुचेर लुगा किन्न जान्छु।
रात दाइले चाहिँ सब रेडी गर्नु भएको छ है। यहाँ म चाहिँ चिया खान्छु भनेको दाइले दुध ल्याउनु भएछ, तताइदिइराख्नु भएको छ अरे।
तताइदिइरहेको छु।
यो खै त दाइ, अनि के लोकल कुखुरा भने होइन?
यी यहाँ झोलामै
यसो के उ गरेर ल्याइस क्या खुइलाएर?
ए काठकुट
ए काटकुट बनाएर ल्याइसकेको रहेछन् ल, नत्र म सुरुदेखि सानै भिडियो हालिदिउँला भनेको, दाइले रेडी गरेर ल्याइसक्नु भएको रहेछ ल।
पकाउनु मात्रै बाँकी। अहिले बाहिर पकाएर हाल न, हुँदैन?
ल ल ल हुन्छ। लोकल कुखुरा र ढिँडो होइन त?
तर तिमी खाने नि के
त्यही त, ढिँडो नि बाहिरै बनाउनु त होला नि दाइ?
हो? कोदोको ढिँडो फेरि ए
कोदोको ढिँडो हो ल, स्पेसल कोदोको ढिँडो।
लोकल कोदो है,
लोकल कोदो, कोदो चाहिँ कहाँबाट ल्याएको दाइ त्यो?
पिठो ल्याइदिएको थियो कि अहिले गाउँबाट।
ए गाउँतिरबाट ल्याएको हो?
गाउँको त अहिले लोकल भएन।
त्यही त।
एकैछिन पाएको।
यो ठाउँभन्दा चाहिँ त्यहाँनिर चाहिँ बसेर बनाउनु ठिक हुन्छ भन्नुहुन्छ हाम्रो दाइले। त्यहाँ ठाउँ रेडी गर्दै हुनुहुन्छ। अनि हाम्रो यो डाँडाबाट यस्तो पारी हेरेको त हाम्रो यो अङ्कलको रिसोर्ट देखिँदो रहेछ, 360 भ्यू टावर भन्ने क्या। मैले खिचिदिइहालेँ त्यही भएर है, यही होला। ल यतिसम्म जुम हान्दो रहेछ यो डाँडाको छेउको। ल हाम्रो दाइले चाहिँ चट्ट खरानी लाएर
माटो लाएर हो।
माटो लगाएर रेडी गर्दै हुनुहुन्छ यो चिकन पकाउन होइन दाइ,
हजुर, लोकल चिकन भनौँ न।
लोकल चिकन पकाउन, लोकल कुखुरो।
फनफरी घुमिरहेर नि एउटा कराई माटो लाएर
दाइ चाहिँ चुलो रेडी गर्दै हुनुहुन्छ है। आगो त त्यहीँबाट ल्याउनु होला नि होइन दाइ?
यसो ठिक होला नि।
होला, अब तपाईँहरू प्रो मान्छेलाई पो थाहा हुन्छ त। त्यो आगोबाट चाहिँ गोइला चोरेर लिएर आएको छु है, त्यहाँनिर पकाउने ठाउँमा हाल्नलाई। यहाँ लैजानु, हाल्दिनँ
यहाँ यहाँ
कहाँ?
यहाँ बिचमा।
ल भयो। अब उर्मिला चाहिँ पहिल्यैदेखि नै यस्तो आगो सागो बाल्नलाई चाहिँ प्रो हो है, त्यही भएर होइन त,
आफ्नै आगोमा भात पकाइरह।
यहाँ खोइ त तेलहरू लिएर
त्यही भएर ऊ चाहिँ रेडी गर्दैछ।
प्याजहरू टिपेर ल्याउनु पऱ्यो नि पहिले।
लिएर आउनु बुढो, मलाई टाउको दुखेको लास्टै हाल्छु।
ज्वरो आउनु लाग्यो अरे, ज्वरो
ज्वरो आउन आँट्यो त्यो,
अनि सुकिया दाउरा पनि ल्याउनु पऱ्यो, के त्यस्तो बल्छ त?
बल्छ यो।
किन यो पनि सुक्यो होइन र? हाम्रो चाहिँ सब अर्ग्यानिक हुन्छ है दाइ चाहिँ यहाँ। के अरे दाइ, यो प्याज होइन, हरियो प्याज स्याज यहाँ चाहिँ बारीमा सब चिज छ होइन, सब चिज यहाँ बारीबाटै हो।
प्याज, हरियो प्याज,
यो
काउली रोप्या छ भने
काउली पनि रोपेको छ यहाँ। अब यो फल्ने बेला चाहिँ हुँदैछ काउली होइन दाइ?
बेलै भएन नि।
त्यही त। हाम्रो चाहिँ यहाँ के अरे बकुल्ला भटमा सबको छ यहाँनिर। के को दाइ रे यो साँच्ची, यो के को रे?
के र हौ
अँ केरो केरो, मलाई साह्रै मनपर्छ यो चाहिँ।
काँचो
अँ काँचो खानलाई।
बेला भएन अहिले।
अँ बेला भएको छैन, अब बेला भएपछि खानुपर्छ। आगो बाल्न थालेको धुवाँ आएर सास्ती भयो यहाँनिर चाहिँ आगो बाल्ने टोलीलाई। धुवाँ मात्र आएर त्यत्रो गोला हाल्दा त।
ठुलो पनि होचो बनाएको
ल
अस्ति त्यही तिनवटा तिनवटा राखेको
मेरो बुढी चाहिँ भागिसक्यो धुवाँ धेरै आयो भनेर यहाँबाट।
त्यो खरानी होला, पोखरिनु पर्छ।
त्यही फोटो त बढेको
के लिएर आएकी?
टोल
ए ढोड, ल ढोड हाल्यो भने अलिक बल्छ भनेर।
हात
पहिला तेल र प्याज ल्याउनु पऱ्यो होइन।
चिया पाएको छैन।
चिया बसाइरहेको छ। कतिजना खाने हो चिया?
उर्मिला खाँदै अनि धेरै पानी नहाल्नु है,
छैन
चिनी कम गर्नु है दाइ, चिनी कम।
उस्तो किनिहाल्छ हुन्छ।
छैन धेरै।
के अरे
बिरालो जस्तो होइन क्या भनेको, त्यही भएर जाउँ
हाम्रो दाइले चाहिँ बनाउने चियाको यहाँ पुरै कम्प्लेन भइरहेछ, त्यही भएर म जानुपर्ने माथि हेर्नलाई भन्दै हुनुहुन्छ है।
जाउँ न एकचोटि।
एकछिन माथि हेरेर आउँछु ल। खोइ ए ठिक छ त, के भनेको यो रङै नहालिहालि आउँछ दाइले भनेर पुरै कम्प्लेन हान्दै थियो तल तल।
कसले तातो सारा कुरा गर्छन् भने
त्यही भने यस्तै हेर्दै राम्रो चिया बनाएको दाइले यार।
पायो होला है। अब त यति गर्ने
यो मसलाको बट्टा, तेल अनि यो मासु चाहिँ तल लैजा भन्नुभएको, तल गएर अब त्यहाँ ओइरिँदै गर्छन् होइन दाइ?
त्यति तेल भरि छ है पोखेलाई, तेल डल्लै छ नि।
भरि छ यो भरि छ अरे। यसो मसलाको बट्टा भयो, तेल भयो, यो मासु भयो।
पकाए सबै खालाई
ल कहाँ गयो त्यो उर्मिला चाहिँ?
ऊ
आगो ताप्ने हिँडी। ल दिदीले चाहिँ तेल हाल्नु भइसक्यो।
त्यहाँ बत्ती बाल्नु लाग्यो।
बत्ती छ र यहाँ
एउटा बत्ती अलिक ठुलो ल्याउनु पर्ने बन्न पखा भनेपछि सानो के होइन उर्मिला त्यति पकाइदिन्छ हेर त।
आइपुगेको छ है
त्यहाँ त्यही प्याजमै हाल्दाखेरि गाँ गाँ
चिया।
नि त नि, अनि पछि बरु फेरि पकाएर खाँदा भइहाल्यो नि।
खाने मान्छे कति छ भन्ने कुरो, कति चाहिँ हो र खाने पनि,
1 2 3 4 चारजना त,
कराई यता डल्लो
त्यही त।
चारजना त हुन्छ जम्मा हामी।
पानी हाल्छु
ए पानी अँ
झोल हाल्ने होइन त त्यसमाथि, अनि झोल हाल्ने भनेपछि त अनि के धेर चाहियो त,
खै तपाईँहरू हेरेर भन्नु, मलाई थाहा छैन है दिदी, जति बनाउनु सब।
हुन्छ, यसमा झोला खाने त हो नि है।
अँ सब होइन त?
त्यही त।
एकछिन राखेर
अँ, त्यो फ्रिजमा हाल्यो हुन्छ बाँकी। ल
फ्रिजमा हालेर राख्ने कि बुधबारलाई हुन्छ।
पछि
ल आगो चाहिँ दन दन दन्किँदैछ।
सेन्ट्रल दिल्ली मासु भुटेर
सुन्तला दिदीले पुरै मासु भुट्दैछन् यहाँ। हाम्रो चाहिँ अँध्यारो छ क्या, लाइट अलिक भएन, उहाँ छ लाइट है,
जलेर मर्छ होला मान्छेहरू।
त्यही भएर यहाँ पर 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 पर। यो चाहिँ नुवाकोटको लोकल भाले है,
सेन्ट्रल दिल्लीको माइतबाट ल्याएको भाले
सुन्तला दिदीको माइतबाट ल्याएको भाले है यो चाहिँ स्पेसल नुवाकोटको भाले लोकल। मासु हामीले चाहिँ पोल्न पनि राखेको छौँ है यहाँ।
पोलेर खाने,
पोलेर पनि खाने। यहाँ चाहिँ पुरै फ्राई हुँदैछ।
पकाएर पनि खाने।
हामी चाहिँ लोकल गाउँले स्टाइलले पकाउँदैछौँ है आज चाहिँ होइन, परपर आगोमा भुटेर चाहिँ बेसार
मान्छेहरू बेकार लाग्दैन।
बेसार राखेर चाहिँ हामी परपर भुट्दैछौँ है। यो डिप फ्राई हुँदैछ है यो चाहिँ।
यो यसबाट यस्तो तेल निस्किन्छ है।
आउँछ नि, बोसो हुन्छ नि।
बोक्छ हुन्छ।
ए
सलाडै म यो गोलभेडा सोलभेडा हालिदिन्छु,
अँ
यो बोसोबाट निस्केको तेल रहेछ है, यो चाहिँ चपचपी निस्केको।
तर फेरि यो फाल्यो भने मिठो हुँदैन नि, थाहा छ?
मिठो हुँदैन नि त, स्वादै त्यसमै हुन्छ।
ए यो सुकाउने हो यसमै?
त्यो अब मरमसला हाल्छ त्यसमै जान्छ कि।
कहाँ सुकाउँछ?
ए मरमसला हाल्छ।
मसला हालेपछि झोल हालेपछि ठिक हुन्छ क्या।
ए ल, मरमसला झोल हालेपछि ठिक हुन्छ अरे साँच्चै।
कुरो खाने बुझ्नुभयो?
ल ल, दाइले चाहिँ यो प्याज स्याज गोलभेडा सब हाल्नुभयो। अब
हरियो खुर्सानी, गोलभेडा,
हरियो खुर्सानी यो के दाइ?
यो चाहिँ जाइफल मर मसला, गरम मसला भनौँ न,
अदुवा, लसुन,
गरम मसला, ल
गरम मसला
गरम मसला।
होममेड गरम मसला होइन त, घरमै बना।
जाइफलहरू। अब पो बास्ना आउँछ त्यो
ए अब चाहिँ बास्ना आउनु थाल्छ मसला हालेर।
त्यस्तै हाल्यो।
ल अब चाहिँ मसला हाल्ने। यो तेल चाहिँ कतिखेर सुक्छ अब मसला हालेपछि?
पुग्छ
अलिक गरम मसला नि हालेर
झोल हाल्नुपर्छ नि। खुर्सानी
मलाई
यो खोर्सानी,
कति हाल्नु ल भन्नु?
पुग्छ होला।
खोर्सानी
यति हालौँ,
हाल्नु
पिरो होला यो, धेरै नहाल्ने यसले
फेरि पिरो होला नि।
ल पुग्छ।
फेरि अहिले यसले अलिक खान्न, यसलाई नुनिलो हुँदा त पिरो हुन्छ त्यत्तिकै।
फेरि झोलै झोल झोल धेरै भएको ठाउँमा मिठो हुँदैन कि।
झिक्नु खुर्सानी झिक्नु,
पर्दैन पर्दैन, त्यति त हाल्नुपर्छ। त्यत्रो बनाउनु लाग्छ दिदी, पर्छ क्या त्यति भने। झोल हाल्नु लाग्छ त्यत्रो नि पऱ्यो भने झोल हाल्नु।
यो त झोल खाने त हो नि।
यसको
अँ मिठो हुँदैन नत्र अनि कस्तो रातो रातो भएर हेर नि त।
ए
के भयो त, झन् परपर भुटिन्छ झन् मिठो बास्ना आउँछ।
यो चाहिँ के हो, के के हो दिदी यो?
प्याज
हरियो प्याज
हरियो प्याज। ल
प्याज त धनियाँ हाल्नै बिर्सिनु।
अब आज झ्याप
भुटेको मासु हामीले झिक्यौँ। अब यहाँ चाहिँ सर्लक्क झोल हाले। यो चाहिँ खाने झोल हो आजको स्पेसल भने चाहिँ लोकल कुखुरा भएर।
पुग्छ झोल हेर त,
यो चाहिँ यी भुटेको।
पुग्छ होला।
पाक्नुपर्छ अलि।
अँ मजाले कचकच अझै अलिकति हाल्नु नि त, कचकच कचकच बनाउनु त।
हजुर पकाइ यति खोली चाहिँ यो त एकदम पाक्नुपर्छ।
बाहिर नेचुरल पुरै पछाडि पहाड हिमाल।
ल यति यति पुग्छ उर्मिला, भोलि पनि राखिदिन्छु है अब है।
ल फाइनल्ली अब यहाँ चिकन चाहिँ रेडी भएको छ है, छड्केर अब खाने चाख्ने खाने हो।
अलिक फर्स्टमा त नुन लाउँछु। यस।
उर्मिलाले त दुईचोटि चाखिसक्यो अरे, चाखेरै पुग्यो भने नि बुढी।
मामाको ऊ हालेर हो,
यहाँ चाहिँ ढिँडो यो चिकन रेडी भइसक्यो होइन। अब ढिँडोको लागि पानी बसाल्दैछ, तर उर्मिला चाहिँ ढिँडो नखाने भएर होइन, उर्मिलाको लागि चाहिँ यो भात रेडी छ।
समातेर लैजानु त्यसलाई सबै राख्नु।
आज भात पनि धेरै हालेको छ उर्मिलाले, त्यही भएर आएपछि भन्दा। कस्तो बुढी हेर्दा यता मिठो भयो? ल मिठो भयो अरे।
100 रुपियाँ खानु भने कहाँ पाउँला यो खानु थाहा कि हजुरले
अह म भोलि खान्छु दिदी, राखिदिनु।
हो।
मलाई मत मत भइसक्यो। दाल, यो दाल र भात रे, मासु र भात मात्रै खान्छु, झोल र भात।
ल
मैले झोल र भात खाने भनेर कहिले देखेँ बुढो?
हो
बिरामी हुँदा अगाडि देखेँ झोल र भात खाने भनेर बसेको।
हो, आज खानु जुर्या रहेछ।
ल अलिक
ल यो ढिँडोको लागि चाहिँ यस्तो समथिङ पिठो हालिसक्नु भएको। हाम्रो चाहिँ उर्मिलाले खाइसक्यो, उर्मिलालाई चिसो हुन्छ भने हामी चाहिँ यहाँबाट अब लाग्दैछौँ। ल दिदी लाग्यौँ, ल दाइ है, हस् आउँछु भोलि
ल अहिले भिडियो आउँछ होला नि। भिडियो कहिले आज हाल्ने कि भोलि?
भोलि।
लिएर।
अँ ल हाम्रो चाहिँ उर्मिलालाई चाहिँ गिफ्ट पनि आएको छ, टोपी। दिदीले चाहिँ यस्तो सेम टोपी दुइटा किन्नु भएको रहेछ, त्यही भएर उर्मिलालाई तातो हुन्छ भनेर पठाइदिनु भयो दिदीले चाहिँ। अब फाइनल्ली हामी चाहिँ घर आइपुगेको छ होइन। बिचरा मेरो बुढीलाई हेर्न आछ्यौँ आएको आइ छैन होइन त, चिसोले छोएर जस्तो अब अलिकति बाहिर हिँड्नु हुँदैन, यस्तो हुन्छ। अब भन्दै आजको भिडियो चाहिँ म यहीँ सिद्धाउँछु। Thank you so much for watching. नमस्ते।